सम्पूर्णलाई नमस्कार। आज हाम्रो विषयवस्तु एकदमै इम्पोर्टेन्ट छ। मैले धेरै लोकसेवासँग रिलेटेड भिडियोजहरू बनाइरहेको छु र केही समय चाहिँ म ग्यापमा पनि थिएँ र आजको यो भिडियो चाहिँ हजुरको लागि एकदमै महत्त्वपूर्ण छ। भनिन्छ नि, जसरी नयाँ वर्षको सुरुवातसँगै धेरै कुराहरूका आकांक्षाहरू हाम्रो बढ्दै जान्छन्, त्यस्तै गरेर नयाँ वर्षको सुरुवातसँगै पढ्ने कुराहरू पनि थपिँदै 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 जान्छ, जसमध्ये एउटा महत्त्वपूर्ण टपिक भनेको हाम्रो आर्थिक सर्वेक्षण अर्थात् इकोनोमिक सर्वे। सम्पूर्णलाई नमस्कार, मेरो नाम विपना गिरी र मैले हजुरहरूलाई आज इकोनोमिक सर्वेसँग रिलेटेड कुराहरू जुन हजुरको प्रयोग यो तपाईँहरूको चाहिँ कम्पिटेटिभ इक्जाम्सको लागि, लोकसेवा परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ। यसबाट तपाईँहरूले चाहिँ हेरे मात्रै सुने मात्रै पनि धेरै कुराहरू याद हुन्छ, त्यही भएर भिडियो स्किप नगरिकन हेरिदिनु होला। आऊ सबैजना हामीले अब चाहिँ स्टार्ट गरौँ। यहाँ हेर्न सक्नुहुन्छ हजुरले, यो इकोनोमिक सर्वे चाहिँ तपाईँहरूको 2082/८३ को। यो जति पनि इकोनोमिक सर्वेको डाटाहरू छ तपाईँको फागुन मसान्तसम्मको अनुसारले चाहिँ अनुमान गरेर चाहिँ राखिएको छ। त्यो हिसाबले चाहिँ हजुरले हेर्न पर्यो। यो चाहिँ जेठ महिनामा चाहिँ प्रकाशन भइसकेको छ। यसको पिडिएफहरू पनि हजुरले चाहिँ मजाले अभाइलेबल पाउन सक्नुहुनेछ है। र अब यसमा के रहेको छ भन्दाखेरि यो विश्व अर्थतन्त्रको विस्तार को लागि 3.1% प्रक्षेपण गरिएको छ भने यो विश्वमै चाहिँ उपभोक्ता मुद्रास्फीति चाहिँ तपाईँको 6.0 भन्दा प्रतिशत भन्दा माथि रहने जोखिम रहेको छ। यो इन्फ्लेसन रेट बढ्नु भनेको चाहिँ नकारात्मक कुरा हो। इन्फ्लेसन रेट भनेको चाहिँ तपाईँहरूको चाहिँ अब चाहिँ देश चाहिँ तपाईँहरूको अर्थतन्त्रको हिसाबले चाहिँ रिसेसनतर्फ जाँदैछ अथवा चाहिँ यसले चाहिँ यो चाहिँ महँगी हुँदैछ भनेर चाहिँ बुझ्न पर्यो सामान्य रूपमा। अब आयो हाम्रो नेपालको तर्फबाट है। अब मैले याद गर्ने सूत्र पनि तपाईँलाई भन्छु है। यो विश्वको अर्थतन्त्रको विस्तार कति भएको छ? 3.1% हामीले डाटा चाहिँ यसमा सबै डाटा जस्ताको तस्तै जस्तो इकोनोमिक सर्वेमा छ अथवा तपाईँको आर्थिक सर्वेक्षणमा छ त्यस्तै नै यहाँ राखिएको छ है। विश्व अर्थतन्त्रको विस्तार 3.1 भनेको छ। तपाईँले सम्झिनुहोस्, विश्व भनेको के हो? वर्ल्ड हो होइन। वर्ल्डलाई हामीले वर्ल्ड यस्तो लेख्दाखेरि यस्तो हुन्छ र यस्तो गर्दा कस्तो हुन्छ, यसरी लेख्यो भने कस्तो हुन्छ, 3 जस्तो हुन्छ है। संसारको कतिवटा छ? मात्र एउटा छ होइन। 3.1 भनेर सम्झिनुहोस् है। सम्झनको लागि जस्तो सूत्र बनाए पनि हुन्छ है। त्यस्तै गरेर हजुरको के छ यहाँ, उपभोक्ता मुद्रास्फीति 6% छ भनेर सम्झिनु है। अब यसमा के बुझ्न सक्नुहुन्छ भन्दा यो ऊ कस्तो छ, ऊलाई हामीले ठ्याक्कै यसरी उल्टाउने भने कति हुन्छ? 6 हुन्छ होइन। उपभोक्ता मुद्रास्फीति, उपभोक्ताको यो ओ भनेर सम्झिनु, उपभोक्ताको भोक्ताको ओ भनेर सम्झिनु 6.0% भनेर सम्झन सकिन्छ है। मेमोराइज पनि गर्दै जानु होला है। त्यसै गरेर हजुरको नेपालको आर्थिक वृद्धि दर है, यो नेपालको आर्थिक वृद्धि दर कति छ भन्दा तपाईँको 3.85 है। अब यसमा सम्झिने भनेको मात्र एउटै कुरा हो, त्यो हो ई है। ईलाई चाहिँ सम्झनु परेको, यो ईलाई है। अब हजुरले यो कसरी सम्झिन सक्नुहुन्छ भन्दाखेरि नेपालको जुन ई छ नि, यो ईबाट चाहिँ ईलाई हामीले क्यापिटल ई लेख्यो भने कसरी लेख्छौँ? यसरी लेख्छौँ। यसलाई उल्टो गराउने भने कस्तो हुन्छ? यस्तो हुन्छ। यो 3 जस्तो छ होइन। त्यसपछि ईबाट के आउँछ? ईबाट 8 आउँछ होइन। ईबाट 8 आउँछ र ई भनेको के हो? ए बी सी डी ई। हेर्नुहोस् त, ई भनेको ठ्याक्क 5वटा आउँछ होइन। हो, 3.85। यसमा सम्झिने मात्र ई भन्ने बित्तिकै दिमागमा स्ट्राइक भइहाल्छ है। त्यो पक्कै पनि हजुरलाई याद भइरहेको छ, याद भइरहेको छ कि छैन कमेन्टमा पनि लेख्नु होला। र यसमा मैले एचबिजी लेखेको अर्थ चाहिँ के भन्दाखेरि तपाईँको यो आर्थिक वृद्धि दर चाहिँ बागमती र गण्डकीमा मात्र सकारात्मक रूपमा चाहिँ बढिरहेको देखिन्छ भने अन्य प्रदेशहरूमा चाहिँ यो घटिरहेको चाहिँ देखिएको छ भनेर चाहिँ बुझ्नु होला। सोधिदिन्छ कि कुन कुनमा चाहिँ यो चाहिँ बढी छ अथवा कुन कुनमा कम छ भन्दा तपाईँले गण्डकी र तपाईँहरूको चाहिँ बागमतीमा चाहिँ बढी छ, अरूमा चाहिँ घट्दै अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र भन्दा पनि घट्दै घट्दै गइरहेको छ भनेर चाहिँ सम्झनु पर्यो है। त्यस्तै गरेर हजुरको के छ यहाँ भन्दा कुल गृहस्थ उत्पादनमा कति छ भन्दा 66 खर्ब 9 करोड है। कुल गृहस्थ उत्पादनमा है, गृहस्थ स्थ गृहस्थ छ नि, स्थबाट तपाईँहरूको 66 भनेर सम्झिनु होला, 66 खर्ब 9 करोड भनेर सम्झने। त्यस्तै गरेर हजुरको यसमा के छ भन्दा सबैभन्दा बढी चाहिँ मैले बिजी र एलके भनेर लेखेको छु। सबैभन्दा बढी चाहिँ तपाईँहरूको गण्डकी प्रदेशको छ भने सबैभन्दा लो भनेको तपाईँको कर्णाली प्रदेशको छ है। कति छ कुल ग्रास उत्पादनमा योगदान भन्दाखेरि 36.7 चाहिँ तपाईँहरूको चाहिँ बागमतीले गरेको छ भने तपाईँको कर्णालीले कति गरेको छ? 4.2 है। सम्झने सूत्र चाहिँ बागमती भनेको 3 नम्बर प्रदेश हो होइन। 3 दुना कति हुन्छ? 6 हो होइन। 3 दुना 6 हुन्छ, 6मा 1 जोडे कति हुन्छ? 7 हुन्छ होइन। 36.7% भयो भने कर्णालीको चाहिँ हजुरको सबैभन्दा लो हुन्छ है। तपाईँहरूको के हुन्छ भन्दा सबैभन्दा लो हुन्छ र यसको कति छ भन्दा कर्णाली प्रदेश कति नम्बर प्रदेश हो? 6 नम्बर प्रदेश होइन। 4 प्लस 2 कति हुन्छ? 6। That's it, सक्यो है। र मैले यस्तै सूत्रबद्ध चाहिँ मैले हाम्रो इन्स्टिच्युट मानवीमा पनि मैले पढाइरहेको छु। हजुरहरू जो कोही कृषिको चौथो, पाँचौँ र अधिकृतको तयारी गर्दै हुनुहुन्छ भने यहाँ नम्बर पनि मैले लेखिदिन्छु, 9763251680 मा चाहिँ तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। मैले डिटेलिङमा हजुरहरूको चाहिँ यो फेसबुकमा पनि राखिदिन्छु अथवा युट्युबमा पनि राखिदिन्छु र हजुरले त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ है। अब हामी नेक्स्टतिर जाउँ है। अब यो कुल ग्रास उत्पादनमै योगदानको कुरा छ भनेको कन्ट्रिब्युसनको कुरा चाहिँ, यो कन्ट्रिब्युसनमा पनि तपाईहरुको चाहिँ प्राइमेरी सेक्टर अर्थात् तपाईँको प्राथमिक क्षेत्रमा चाहिँ कति छ भन्दा 24.6 24.46% है। अब यसमा कसरी सम्झिन सकिन्छ भन्दा तपाईँको प्राथमिक क्षेत्र भनेको तपाईँहरूको कृषि हैन, तपाईँहरूको चाहिँ पशु क्षेत्र अथवा तपाईँको यो वन हैन, मत्स्यतिरको क्षेत्रहरूलाई हामीले चाहिँ प्राथमिक क्षेत्रमा चाहिँ जोडिएको हुन्छ कि। अब 24 वर्षदेखि 46 वर्ष भनेको एकदमै युवाको जोस जागर भएको उमेर हो, यसमा मात्र हामीले खेतीपाती गर्न सक्छौँ, यसमा हामीले श्रम गर्न सक्छौँ भनेर बुझेर 24 देखि 46 कति सजिलो छ हेर्नुहोस् त। 24 छ, ठ्याक्कै यसलाई रिपिट गरेको छ, 2 + 4 कति 46, ठ्याक्कै 24 र 46 वर्षसम्म भनेर सम्झिनु होला है, 24.46% है। त्यसै गरी द्वितीय क्षेत्र भनेको तपाईँहरूको सेकेन्डरी सेक्टरमा हाम्रो म्यानुफ्याक्चरिङ, टेक्सटाइल्स कम्पनीजहरू चाहिँ हामी पढ्छौँ होइन। हो, त्यसमध्ये एउटा मात्रै सम्झे हुन्छ टेक्सटाइल होइन, T for textile, T for 13 होइन, T for textile, T for 13 हो। यो 13वटा टेक्सटाइलको कम्पनीहरू 7वटै प्रदेशमा कतिवटा रहेछ भन्दा 3वटा रहेछ भनेर सम्झने है। T for textile, T for 13 हो। यो 7वटै प्रदेशमा कतिवटा रहेछ? 3वटा है। मैले जे जति कुरा भनिरहेको छु हजुरहरूले नछुटाइकन भिडियो सुन्नुभयो भने भिडियोको अन्त्यमा हजुरलाई के कस्ता कुराहरू याद भएका छन् भनेर पनि कमेन्ट लेख्नु सक्नुहुन्छ। र मैले बनाउने क्रममै मैले यसरी पढ्दाखेरि नै मलाई उतिखेर याद भइसकेको थियो कि, त्यही भएर हजुरहरूलाई जस्ताको त्यस्तै निमोनिक्स चाहिँ मैले भनिरहेको छु। कुनै कुनै अलिक फनी पनि लाग्ला है, मेमोरी त्यही अनुसारले बन्छ है। त्यस्तै गरेर तृतीय क्षेत्रमा चाहिँ तपाईँको के छ भन्दाखेरि अहिले तपाईँले तृतीय क्षेत्र भनेको हाम्रो सर्भिस ओरिएन्टेड सर्भिस सेक्टर, सेवा क्षेत्रलाई हामीले गनेका हुन्छौँ कि हो, जबसँग रिलेटेड कुराहरू। जस्तो अब निजामती ऐनले चाहिँ 60-61 मा पुऱ्याउनु पर्छ, नयाँ निजामती ऐनमा चाहिँ भनिएको छ नि होइन, उमेर हद हो, त्यही सम्झिने कि 61 वर्षसम्म जागिर गरेपछि 81 वर्षसम्मको लागि ढुक्क के, 61 वर्षसम्म जागिर गर्ने 81 वर्षसम्म पेन्सन खाने भनेर के एउटा एस्टिमेट है हो, त्यो 61-81 भनेर सम्झेपछि सकियो। सम्झियो कि सम्झेको छैन लेख्नु होला है। त्यस्तै गरेर अर्को के छ भन्दाखेरि हो यो कुल ग्रास उत्पादनमा चाहिँ कन्ट्रिब्युसन अब कृषि क्षेत्र र गैर कृषि क्षेत्र है। मैले अघि नै पनि भनेको छु प्राथमिक क्षेत्रमा हजुरको चाहिँ फिसरिज, एग्रिकल्चर होइन, हामीले त्यो वनका क्षेत्रहरू, एग्रिकल्चर, फरेस्ट्री अनि सबै इन्क्लुड गरेका हुन्छौँ प्राथमिक क्षेत्रमा हो। अब कृषि क्षेत्र पनि सम्झन सजिलो छ है। यो सबै जोडिएको भएर 24.46 भयो। यसमा चाहिँ कृषि क्षेत्र मात्रै भनेको छ भने चाहिँ 24%, जहिले पनि 24 वर्षको किसान भनेर सम्झिनु होला। प्राय हामीले चाहिँ 24 चाहिँ हाम्रो यो प्राय 24 पोइन्ट समथिङ, 24.12, 24.26 यस्तै यस्तै गरेर चाहिँ हाम्रो डाटाहरू भइरहेको हुन्छ कि कृषिसँग रिलेटेड। त्यही भएर 24 भनेर चाहिँ सम्झनु होला। अहिले चाहिँ 24.0% चाहिँ यसको के छ कुल ग्रास उत्पादनमा कन्ट्रिब्युसन रहेको छ इकोनोमिक सर्वे अनुसार है। त्यस्तै गरेर हजुरको के छ गैर कृषि क्षेत्रमा भनेको 24मा 100मा 24 डिभाइड माइनस गरेपछि कति हुन्छ 76% आउँछ, सकियो। यो मात्रै याद गर्नुभयो भने 100 माइनस 26 गर्दा 24 गर्दाखेरि कति आउँछ 76 आउँछ, सम्झने है, ठिक छ। त्यस्तै गरेर अर्को के छ भन्दा कृषि क्षेत्रको वृद्धि दर है। कृषि क्षेत्रको वृद्धि दर अहिले कस्तो छ भन्दा अहिले घटेको छ कि पहिला चाहिँ ठ्याक्कै तपाईँहरूको 3 को रेसियोमा थियो भने चाहिँ अहिले चाहिँ तपाईँको कृषि क्षेत्र घटेको छ भने गैर कृषि क्षेत्रमा चाहिँ थोरै बढेको छ है। त्यो कुरा पनि बुझ्न पर्छ। कृषि क्षेत्रको वृद्धि दर कति रहेको छ 1.58% भनेर सम्झनु होला। त्यसै गरेर गैर कृषिको चाहिँ 4.54% है। हरेक कुरालाई चाहिँ मैले कसरी याद हुन्छ त्यसरी हजुरलाई मैले यहाँ भनिरहेको छु। भिडियो पुरा हेर्नु होला भन्न चाहे फेरि पनि। त्यस्तै गरेर हजुरको के छ भन्दा प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादनमा चाहिँ तपाईँहरूको के छ भन्दा 1513 युएस डलर है, सबै 1513 युएस डलर। त्यस्तै गरेर हजुरको प्रति व्यक्ति राष्ट्रिय आय 1535 युएस डलर र तपाईँहरूको सबैभन्दा बढी चाहिँ बागमती प्रदेशमा छ भने सबैभन्दा कम चाहिँ मधेस प्रदेशमा छ र खर्च चाहिँ तपाईँको के छ 2044 युएस डलर है। अब याद गर्ने सूत्र के हो भन्दाखेरि जहिले पनि हाम्रो नेपालको कन्टेक्स्टमा के छ भन्दाखेरि 15 वर्षको मान्छेहरूले पनि झ्याप झ्याप कमाइरहेको हुन्छन् अथवा उत्पादनमा लागिरहेका हुन्छन् भनेर सम्झने। उत्पादन कुरा गर्ने बित्तिकै उत्पादन भन्ने बित्तिकै तपाईँहरूको चाहिँ पबाट 15 र तपाईँहरूको आयको कुरा पनि 15 वर्षबाटै चालु गरिदिन्छन् कमाउन भनेर सम्झिने, दिमागमा सेट गर्ने। उत्पादन कुल ग्राहस्थ प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादनमा 1513 है। ऊ पनि कस्तो छ 3 जस्तो छ नि हैन, त्यही भएर 1513 उत्पादनबाट। र तपाईँहरूको आयमा कति छ भन्दाखेरि आयमा पनि तपाईँको 1535 भनेर सम्झनु होला है। आयमा के छ भन्दा 1500।
35 भनेर सम्झनु होला। यो पनि तपाईँहरूको युएस अमेरिका डलर छ। अब खर्चको कुरा गर्दाखेरि हेर्नुहोस् त, हाम्रो आय कुल राष्ट्रिय उत्पादन भन्दा बढी जहिले पनि खर्च के, हाम्रो आम्दानी भन्दा हाम्रो खर्च बढी भइरहेको छ। 2044 भनेर सम्झनु पर्यो कि 2044, 2044 युएस डलर है। अब यहाँ हाम्रो राष्ट्रिय आयको कुरा मैले फेरि जोड्न चाहे, 1535 युएस डलर चाहिँ नेपालको समग्र छ र तपाईँहरूको चाहिँ के छ भन्दाखेरि बागमती प्रदेशको सबैभन्दा बढी छ। प्राय चाहिँ तपाईँहरूको राष्ट्रिय आय चाहिँ हरेक वर्ष चाहिँ बागमती प्रदेशको हामीले बढी देख्ने गर्छौँ, गण्डकी प्रदेशको पनि बढी हुन्छ होइन। हो, बागमती प्रदेशको चाहिँ तपाईँको कति छ, 2644 युएस डलर छ भने मधेस प्रदेशको 934 युएस डलर रहेको छ है। हामीले यहाँ जे जति अहिले पढिरहेका छौँ नि इक्जामको पर्सपेक्टिभबाट एकदमै धेरै महत्त्वपूर्ण छ। यहाँ रहेका कुरा हजुरहरूले पढ्नुभयो भने पनि यसबाट पनि एउटा दुईटा क्वेसन चाहिँ अवश्य पनि हजुरहरूको चाहिँ इक्जाममा आउन सक्ने प्रबल सम्भावना छ है। त्यस्तै गरेर डिजिटल कारोबार, अहिले जहाँ पनि डिजिटलाइजेसनको कुरा, जहाँ पनि डिजिटल कुरा हुनुपर्छ, जहाँ पनि ई पेमेन्टका कुराहरू होइन, हामीले क्यासलेस ट्रान्जेक्सनहरू गर्नुपर्छ, फेसलेस ट्रान्जेक्सनहरू गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ तपाईँहरूको चाहिँ ट्रान्सपेरेन्सी अर्थात् सुशासनको लागि अति नै महत्त्वपूर्ण रहेको कुरा रहेको छ डिजिटल कारोबार हो। यो तपाईँहरूको 2000, मैले अघि पनि भने, यो इकोनोमिक सर्वे आर्थिक सर्वेक्षण भनेको चाहिँ तपाईँहरूको 2082 को फागुन मसान्तसम्मको डाटालाई चाहिँ हामीले अवलोकन गरेर त्यसमा चाहिँ प्रक्षेपण यो आबको चाहिँ यति हुन सक्छ है भनेर चाहिँ प्रक्षेपण गरिएको चाहिँ आर्थिक सर्वेक्षण हो है यो। हो, यसको चाहिँ कति रहेको छ भन्दा 1 खर्ब 25 अर्ब जति कारोबार चाहिँ क्युआर मार्फत चाहिँ भएको छ डिजिटल कारोबार है। त्यस्तै गरेर 1 खर्ब 25 अर्ब है, 25 वर्षका युवाहरूले के गर्छन्, एक सर्टमा चाहिँ पठाइदिन्छन् भनेर सम्झिनु पर्यो है। हेर्नुहोस् त, 25 वर्षका युवाहरूले, युवा भन्ने बित्तिकै अर्ब होइन, एक सर्टमा पठाइदिन्छन् भनेको खर्ब है, एक क्लिकमै पठाउँछन् नि होइन, 1 खर्ब 25 अर्ब, जसरी याद हुन्छ त्यसरी याद गर्नु पर्यो है। अब एनएएमपी भनेको तपाईँको चाहिँ राष्ट्रिय कृषि आधुनिकरण परियोजना, पहिला हामीले पिएमपी भनेर पढ्थ्यौँ, अहिले चाहिँ हाम्रो के छ, एनएएमपी छ है। यो पनि एकदमै महत्त्वपूर्ण छ। अहिले कतिवटा छ भन्दा तपाईँहरूको 21वटा सुपर जोन रहेका छन् है, 21वटा। यहाँ जस्तो सुपर जोनलाई एसजेड भनेर सम्झाउँछ नि होइन, हो यो एस कस्तो छ, एस कस्तो छ, 2 जस्तो छ। जेड भनेको के हो, फाइनल हो, फर्स्ट भने पनि लास्ट भने पनि त्यही हो भनेर सम्झिने, फर्स्ट भन्ने बित्तिकै 1 है, 21 सुपर जोन है। त्यस्तै गरेर जोन कति छ भन्दा 206 जोन रहेका छन् है। हाम्रो माइन्ड कस्तो हुन्छ भने हामीले निमोनिक्स पढिराख्दाखेरि चाहिँ कुनै कुनै कुरा निमोनिक्समा पढ्दा झ्याप्पै याद हुन्छ नि, कुनै कुरा हाम्रो न्युमेरिकली पनि याद हुन्छ है। जोन भनेको 206 जोन रहेको छ भने ब्लक भनेको चाहिँ 1699वटा ब्लक रहेका छन् भने पकेट चाहिँ हाम्रो 900, तपाईँहरूको 9393, 9393, कति सजिलो है। फेरि रिभाइज गरौँ, 21वटा सुपर जोन, 106वटा जोन, त्यस्तै गरेर हजुरको चाहिँ 1699वटा चाहिँ तपाईँहरूको ब्लक र पकेट चाहिँ तपाईँको 9393। सँगसँगै हजुरहरूसँगै पढेँ, हजुरहरूलाई नै मैले याद गरेर देखाएँ है। अर्को रहेको छ वन, वनको क्षेत्रफल चाहिँ बढिरहेको छ है, वनको क्षेत्रफल बढिरहेको छ। यो कति रहेको छ भन्दा 46.08% रहेको छ है। फरेस्ट चाहिँ तपाईँको कति रहेको छ भन्दा एरिया चाहिँ 46.08 रहेको छ भने यसको वर्ल्डमा चाहिँ कति रहेको छ वनको संख्या भन्दाखेरि क्षेत्रफल चाहिँ 32% चाहिँ वर्ल्डमा ओगटेको छ। टोटल वर्ल्डमा चाहिँ कति रहेको छ पर्सेन्टेज वनको भने चाहिँ 32% रहेको छ भने तपाईँहरूको चाहिँ हेक्टरमा सोध्यो भने 4.14 अर्ब हेक्टर है। यो फाइनेन्सियल एनालाइसिसले तपाईँहरूको भूगोलका कुराहरू पनि समेटेको छ है, त्यो पनि ख्याल गर्नु होला। यो एकदमै इम्पोर्टेन्ट छ जिकेको क्वेसनमा, करेन्ट अफेयरको जिकेको पार्टमा समेटिने भनेको यी क्वेसन्सहरू हुन् है, यति कुरा ख्याल गर्नु होला। यो क्वेसन भनेको हरेक वर्ष चेन्ज हुन्छ र हरेक वर्ष पढेपछि एक वर्ष पढेपछि एक वर्षको लागि ढुक्क भइन्छ है, त्यो कुरा ख्याल गर्नु होला। त्यस्तै गरेर आउने एक्जामको लागि अति नै महत्त्वपूर्ण छ है। यो पेट्रोल चाहिँ तपाईँको के छ अहिले एकदमै इम्पोर्टेन्ट छ यो पेट्रोल र डिजलको कुराहरू, किनभने चाहिँ अहिले कटौती भइरहेका छन् सबै तपाईँको सार्वजनिक निकायहरूमा, तपाईँहरूको चाहिँ हाम्रो चाहिँ सरकारबाट पनि अहिले कटौती गर्नुपर्छ, एकदमै न्यून चलाउनुपर्छ भनेर हामीलाई यो पेट्रोलको खपत कम होस् भनेर पनि हाम्रो अहिले शनिबार आइतबार 2 दिन बिदा हुने प्रचलन पनि रहेको छ होइन। हो, यी यावत कुराहरूलाई चाहिँ समेट्ने गरेर चाहिँ हामीले पढ्नुपर्छ। र पेट्रोलको चाहिँ अहिले कति छ भन्दा 10%ले आयात, हामीले जुन आयात गरिरहेका छौँ नि होइन, इम्पोर्ट गरिरहेका छौँ, हो त्यो हामीले मानव 100 गर्थ्यौँ भने अहिले चाहिँ 90 मात्रै गरेका छौँ, किनभने महँगी बढ्यो, कटौती हुन थाल्यो, वर्ल्डमा रिसेसनको कन्डिसन भइसकेको छ, पेट्रोलको सर्टेज भइरहेको छ होइन वारले गर्दाखेरि।
डिजल चाहिँ 9.9 प्रतिशतले घटेको छ, एउटा 10, एउटा चाहिँ 9.9 प्रतिशतले है। त्यस्तै गरेर हजुरको अर्को कोही भनेको चाहिँ इम्पोर्टेन्ट भनेको यो हाम्रो इलेक्ट्रिसिटी है। विद्युतको पहुँच चाहिँ अहिले कति जनसङ्ख्यामा पुगेको छ भन्दा 79.1 है। ख्याल गर्नुहोस् होला, उज्यालो नेपाल बन्दैछ अहिले है। 79.1% चाहिँ तपाईँहरूको जनसङ्ख्यामा चाहिँ इलेक्ट्रिसिटीको पहुँच छ भने तपाईँहरूको डिजिटल टेलिभिजन अथवा चाहिँ तपाईँहरूको चाहिँ यो टेलिभिजनमा चाहिँ 82% रहेको छ। त्यस्तै गरेर किनभने 82 वर्षका बुढा हजुरबा आमा मेरो घरमा हुनुहुन्छ कि उहाँले पनि हेर्नुहुन्छ कि, त्यो मलाई सम्झिन याद भएको छ, हजुरहरूलाई पनि याद हुन्छ है। 82 वर्षको आमाले पनि टिभी हेर्नुहुन्छ भनेर सम्झिनु बित्तिकै 82 है। 79.1 चाहिँ उज्यालो नेपाल भन्ने सम्झिनु कि नियर अबाउट 100मा पुग्न लागिसकेको छ भनेर सम्झिनु है। त्यस्तै गरेर एचडिआई स्कोर भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स है, मानव विकास सूचाङ्क चाहिँ हाम्रो 2025 अनुसार चाहिँ 0.622 ऱ्याङ्कमा छ भने तपाईँको स्कोर त्यति रहेको छ भने हजुरहरूको चाहिँ औसत आयु चाहिँ तपाईँहरूको के छ भन्दा 71.3 वर्ष रहेको छ है। औसत आयु भनेको एभरेज तपाईँहरूको चाहिँ इयर्स के एभरेज लाइफ एक्सपेक्टेन्सी, कति समय मान्छेहरू चाहिँ बाँच्छन् भनेर चाहिँ एभरेजमा चाहिँ 71.3 हो है। यो एभरेज भनेको चाहिँ minimum plus maximum divided by 2 गरेर चाहिँ हामीले निकालेको यो चाहिँ यो सर्वेक्षणले निकालेको चाहिँ यो औसत आयु है 71.3। त्यस्तै गरेर साक्षरता दर चाहिँ तपाईँहरूको 94.2, हेर्नुहोस् है, शिक्षित नेपाल पनि बन्दैछ। साक्षरता दर भनेको 94.2% रहेको छ भने यो तापक्रम अहिलेको क्लाइमेट चेन्जको कुरामा एकदमै इम्पोर्टेन्ट कुरा, यो तापक्रम 1850 देखि लिएर 1990 सम्म जति तापक्रम थियो त्यो तापक्रम भन्दा त्यसमा 1.45 प्रति डिग्री सेल्सियसले चाहिँ बढेको छ भने त्यसमा चाहिँ घटबढ चाहिँ 0.12 डिग्री सेल्सियस अथवा 0.12 12 नै भनिन्छ डेसिमल पछि, तर याद गर्नको लागि 0.12 डिग्री सेल्सियस भनेर पनि सम्झिन सक्नुहुन्छ। 1.45 डिग्री सेल्सियसले बढेको छ है। त्यस्तै गरेर यो एसडिजी तपाईँहरूको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल अर्थात् दिगो विकास लक्ष्यको जुन तपाईँहरूको स्पिल ओभर चाहिँ स्कोर छ, यो स्पिल ओभर स्कोर भनेको चाहिँ 94.85 रहेको छ हाम्रो नेपालको, 94.85। यो एकदमै राम्रो स्कोर हो, किनभने हामीले चाहिँ यो कार्बन तपाईँहरूको चाहिँ कन्ट्रीमा जुन फुटप्रिन्टहरू हुन्छ नि हो त्यो चाहिँ हाम्रो चाहिँ यहाँबाट नेगेटिभ रूपले इम्प्याक्ट चाहिँ हामीले पारेका छैनौँ। हाम्रो राम्रो स्कोर छ, हामीले त्यसरी 100मा हुनुपर्नेमा हाम्रो 94.85 भनेको चाहिँ हामीले एकदमै कम, हामीले चाहिँ एकदमै राम्रो छ, हाम्रो क्लिन सिटी छ, ग्रिन सिटी छ भन्ने हिसाबले चाहिँ यो स्पिल ओभर स्कोर राखिएको, यो भनेको राम्रो हो। यो चाहिँ बुझ्नु होला। आजको यो भिडियोले हजुरहरूलाई पक्कै पनि लाभान्वित गरेको छ भन्ने मैले बुझेको छु। भिडियो कस्तो लागेको छ हजुरहरूले चाहिँ कमेन्ट लेखिदिनु होला, के कस्ता भिडियोहरू आगामी दिनमा चाहिन्छ त्यो पनि लेखिदिनु होला। र लोकसेवा दिने सर म्याडमलाई अग्रिम अग्रिम शुभकामना। र जो कोही कृषिको तयारी गर्दै हुनुहुन्छ भने उहाँले चाहिँ मानवी एजुकेसन इन्स्टिच्युटमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। मैले यहाँ लेखिदिएको छु है, मानवी एजुकेसन इन्स्टिच्युट हाम्रो फेसबुक पेज पनि रहेको छ यही नाम गरेको। मेरो पेज पनि तपाईँहरूले यही पेजबाट चाहिँ मैले फेसबुकको राखेको छु विपना गिरी, त्यसमा पनि हेर्न सक्नुहुन्छ। प्लस युट्युबमा पनि तपाईँले चाहिँ फलो गर्न सक्नुहुन्छ, त्यसको आइडी रहेको छ विपना गिरी 1668 है। मैले यहाँ राखिदिन्छु विपना गिरी 1668। तपाईँले त्यहाँ मजाले लोकसेवासँग रिलेटेड कुराहरू अथवा चाहिँ लोकसेवा दिँदाखेरि धेरै हामी डिमोरलाइज भइन्छ, डिमोटिभेट भइन्छ, हजुरलाई त्यहाँ मोटिभेटेड भिडियोहरू पनि पाउन सक्नुहुन्छ। र मानवीको नम्बर रहेको छ 9763251680, हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि मैले यस्तै फ्रुटफुल भिडियोहरू राख्नेछु र केही कुराहरू चाहिँ यहाँ त्रुटि भएको छ अथवा केही मिस्टेक भएको छ भने पनि म क्षमा याचना माग्दै हजुरलाई चाहिँ मजाले कमेन्ट सेक्सनमा चाहिँ करेक्ट पनि गरिदिन सक्नुहुन्छ। सबै मैले राइट नै छ यसमा। अनि यसबाट क्वेसन पक्कै पनि आउँछ, मजाले पढ्नु होला, बारम्बार पढ्दाखेरि याद पनि हुन्छ। नआत्तिनु होला, नडराउनु होला, नआत्तिनु होला, कन्फिडेन्ट हुनु होला भन्दै आजको भिडियोबाट बिदा चाहेँ। अनि हजुरहरूलाई सबैलाई अग्रिम शुभकामना। अनि कमेन्ट सेक्सनमा भिडियो कस्तो लागेको छ लेखिदिनु पनि होला, अनि साथीभाइमा चाहिँ सेयर पनि गरिदिनु होला। Thank you so much. आजको लागि मैले यति नै गर्दै मैले बिदा माग्छु। Thank you.